सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरुलाई यो भिडियोको साथ, फरक भिडियोको साथ म उपस्थित भइरहेको छु। अनि तपाईहरु के गर्दै हुनुहुन्छ, के गर्दै राख्नुभएको छ हैन, लकडाउनको बेलामा चाहिँ के गर्दै राख्नुभएको छ, बसिराख्नुभएको छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भिडियो चाहिँ म स्टार्ट गर्न गइरहेको छु। अनि आज चाहिँ असार 15 गते धान दिवस पनि हो। अनि यता दही चिउरा खाने दिन परेको कारणले गर्दाखेरि मेरो चाहिँ यो गएको अगाडिको सालको चाहिँ एउटा छोटो भिडियो छ। त्यो भिडियो चाहिँ तपाईहरुले इन्जोय गरिदिनु होला। तपाईहरुले पनि पहिला जति रमाउनु भएको थियो अहिले त्यति पनि सहज छैन, तर पनि तपाईहरु गाउँठाउँमा हुनुहुन्छ भने यो चाहिँ अवश्य तपाईहरुले गर्नुभएको छ होला। गाउँठाउँमा गएर तपाईहरु आज एकदम बिजी पनि हुनुहुन्छ होला सायद। धान रोपाइको दिवस, सबैजनालाई धान रोपाइको शुभकामना। अनि दही चिउरा खानु होला, अनि धेरै नखानु होला, इन्जोय गरिदिनु होला। भ्लग चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला।
अब कहिले बनाएर खाएको भए पो होस् त।
बरु यो हामीलाई के आउँछ, जाँड मोल्नु आउँछ बरु। यो दही चिउरा मोल्नु आउँदैन।
आउँदैन हो।
असार 15 दही चिउरा, साउन 15 खिर।
यो असार 15मा यो खानुपर्छ अरे, साउन 15मा।
अनि
यो खाएपछि त कोरोनाले लान्न कि के हो? कोरोना आउनु।
लाँदैन, बलियो हुन्छ नि त्यसले।
असार 15मा दही र चिउरा खाएपछि बिरुवा निस्किन्छ रे।
बिरुवा?
बिरुवा। ए, बिरुवा। बिरुवा, चिउरा खाएपछि बिरुवा निस्किन्छ रे है। के पो भन्थ्यो बुढापाकाले? साउने 15मा खिर खाएपछि के भन्थ्यो?
ए, त्यो आधै भयो नि त, त्यो त अलिक।
त्यो पनि अधेक्रै हो नि, अधेक्रो।
बुवा खानुहुन्छ कि?
सुनेको कुरो पनि बिर्सिने।
गरम। ल।
दही चिउरा। अनि यो कहिले हो त? रेवन नै हो?
रेवन होइन क्या? अलिकता थपौँ है। हँ? यता थाप्नु त खै।
थापौँ, थापौँ।
थापौँ।
थापौँ, थापौँ। ल,
ल, ल, खाइहालौँ न। भइसक्यो रहेछ।
के भएको?
भएको ल। भएको।
चिनी अलिक घोलिएको छैन कि?
भएको हजुर, चिउरा, दही चिउरा, असार 15मा दही चिउरा खानुपर्छ भनेर हामी त एकदम पुरा छौँ झकास।
ल, अनि खै त नि थाल, थाल। केमा खाने?
ए, चस्मा छ नि छोक्यो माथि।
ल।
फुटे पनि अर्को किनिहाल्नुहुन्छ।
हालौँ न यहाँ।
ए, दही चिउरा खानुभयो होला। अब दही चिउरा अब दिउँसोको 12 बजेदेखि कति बजेबाट दही चिउरा खाने प्लानिङ गर्नुभयो होला। तपाईँले हिजैबाट पनि गरिसक्नुभयो होला। तपाईँहरूको अहिले आफै आफ्नैतिर पनि अब पानी परेको छ होला, कुनै ठाउँमा के परेको छ होला। तपाईँहरू सुरक्षित रहनु होला, सेफ रहनु होला। यता दायाँ बायाँ नजानु होला, आफ्नो खेतमा धान रोप्नु होला। अनि कतिपयले भिडियो पनि हालिसक्नुभयो होला, भिडियो पनि हाल्ने क्रममा छ होला, हाल्दै गर्नु होला भन्दै म धान दिवसको शुभकामना भन्दै अनि दही चिउरा तपाईँहरूले खानु होला भन्दै यो त्यो हो। तपाईँहरूले चाहिँ इन्जोय गरिदिनु होला। यसपालि चाहिँ मैले यो कहीँ पनि गएन, अब यो कोभिडको बेलामा भनेर चाहिँ मैले गएको छैन भन्दै यो च्यानलबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।